लुम्बिनी प्रदेश सरकारले बजेट खर्चको मापदण्ड सुधार्न नसक्दा यसपालि पनि विकास बजेट खर्च निराशाजनक भएको छ। कतिसम्म भने आर्थिक वर्षको आधा समय सकिँदासम्म लुम्बिनी प्रदेश सरकारले एक चौथाइ विकास बजेट पनि खर्च गर्न सकेको छैन। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 82-83 को पुस मसान्त सकिँदा पुँजीगत बजेटको जम्मा 18.04% खर्च गरेको छ। रकमका हिसाबले 23 अर्ब 47 करोड 14 लाख 65 हजार रुपैयाँ मध्ये पुस मसान्तसम्म जम्मा 4 अर्ब 23 करोड 40 लाख 85 हजार रुपैयाँ मात्र खर्च भएको छ। बाँकी झण्डै 19 अर्ब बजेट अबको 6 महिनामा खर्चिनेछ। साउन 1 गतेदेखि बजेट कार्यान्वयनमा ल्याउन असार 1 मा बजेट ल्याए पनि लुम्बिनी प्रदेश सरकारले बजेट खर्चको मापदण्ड सुधार्न सकेको छैन। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार लुम्बिनी प्रदेश सरकारको चालु खर्च पनि सन्तोषजनक छैन। चालु आर्थिक वर्षको 6 महिनामा चालुतर्फ 24.10% खर्च भएको छ। लुम्बिनी प्रदेश सरकारको चालु र पुँजीगत खर्च जोड्दा पुस मसान्तसम्म जम्मा बजेट 20.45% खर्च भएको छ।
पुस मसान्तसम्मको प्रतिवेदन अनुसार हाम्रो प्रदेशभरिमा कुल 7 अरब 95 करोड खर्च भएको छ। यो हाम्रो स्वीकृत बजेटको 20.45% हुन आउँछ प्रतिशतमा हिसाब गर्दा र आम्दानीतर्फ हिसाब गर्दा 13 अरब 66 करोड आम्दानी भएको छ र त्यो कुल बजेटको प्रतिशतमा हिसाब गर्दा 35.11% हुन आउँछ।
लुम्बिनी प्रदेश कार्यालयका कर्मचारी नबस्ने र दरबन्दी अनुसार कर्मचारी नहुने समस्याले पनि बजेट खर्चमा समस्या छ। लुम्बिनीमा आर्थिक वर्षको सुरुवातदेखि बजेट कार्यान्वयनमा नलैजानु सरकारको प्रमुख दोष छ। यसैमाथि चुनावी बाचा पूरा गर्न र कार्यकर्ता रिझाउन ल्याएको बजेट मन्त्री आफै पनि आर्थिक वर्षको अन्त्यमा हतारमा काम गरेर प्रतिवेदन तयार गर्न चाहन्छन्।
बजेटको विषयमा अब तपाईँहरूलाई थाहा छ, जेनजी आन्दोलनको कारणले 20% बजेट घट्यो र त्यसलाई एलएमएसमा इन्ट्री गर्न समय लाग्यो। मान्यहरूका योजनाहरू पनि इन्ट्री गराउनलाई धेरै समय लाग्यो र अहिले स्पिडमा गइरहेको छ। मलाई लाग्छ अब यो महिनाभित्र धेरै प्रगति हुन्छ। निर्वाचन आयोगले रोकेको छैन रेगुलर।
सरकारले हतारिएर आर्थिक वर्षको अन्त्यमा काम गर्दा त्यसले विकासको परिणाम देखाउन भने समस्या छ। यसले आर्थिक गतिविधि बढाउन र नागरिकको विश्वास जित्न पनि नसकेको सरोकारवालाहरूको भनाइरहेको छ।
विकास बजेटको खर्चको अनुपात दिन प्रतिदिन खस्कँदो छ। हामी कहाँ राजस्वको असुली दिन प्रतिदिन कमजोर हुँदै जाने, वैदेशिक सहयोग नआउने, ऋण सहयोगमा आएका आयोजना र कार्यक्रमहरू पनि विश्वासिला र स्रोतको सुनिश्चितता नभएका कारणले गर्दाखेरि विकास बजेटभन्दा छुट्याइएको रकम को खर्चको अनुपात असाध्यै कम भएको छ। यो दिगो विकासका लागि, समुन्नत नेपालका लागि, सबैका लागि यो घातक छ र यो नहुन पर्ने कुरा भएको छ।
लुम्बिनी प्रदेश सरकारले गत वर्ष पनि असार महिनाको 16 दिनमा हतार हतार 5 अर्ब 40 करोड रुपैयाँ खर्च गरेको थियो। यसपालि पनि यही अवस्था दोहोरिने सम्भावना बढेको छ। यो अवस्था दोहोरिन नदिन लुम्बिनी प्रदेश सरकारलाई नागरिक दबाव जरुरी छ। विकास बजेट समयमा खर्च गर्न सरकार, कर्मचारी र प्रदेशसभा सदस्यहरू तिनै पक्षलाई प्रतिबद्ध पार्नुपर्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।